नमस्कार, एरिना विशेषमा स्वागत छ। दर्शकवृन्द, हामी एरिना विशेषमा विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई निमन्त्रणा गरेर विभिन्न किसिमका कुराकानी गर्दै आइरहेका छौँ। नियमित रूपमा हरेक दिन यहाँहरूले यसै समयमा यो कार्यक्रम हेर्दै आउनुभएको छ। आज हाम्रा अतिथि एकजना आमा हुनुहुन्छ। आमा यस अर्थमा सुनसरी जिल्लामा रहेर पिछडिएका महिला तथा बालबालिका र विभिन्न व्यक्तित्वहरूलाई चाहिँ उहाँहरूको न्याय र उहाँहरूको पक्षमा लडिरहने संस्था लोकतन्त्र र न्यायका लागि आमा समूह सुनसरीकी संस्थापक अध्यक्ष हुनुहुन्छ। यस अर्थमा मैले उहाँलाई आमा भने र उहाँ नेकपा एमाले जिल्ला कमिटी सदस्य पनि हुनुहुन्छ, कमला खड्काज्यू। सुनसरीको इटहरीमा चिरपरिचित नाम महिला समाजसेवी कमला खड्काज्यू हाम्रा अतिथि हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
लोकतन्त्र न्यायका लागि आमा समूहकी संस्थापक अध्यक्ष हुनुहुन्छ।
हजुर,
के काम गर्दै हुनुहुन्छ यहाँले? के काम गर्नुहुन्छ यो संस्थाले?
यो संस्थाले हामीले धेरै, अब हाम्रो संस्थाले भन्दैखेरि आमा महिला र बालबालिकाका क्षेत्रमा काम गर्छ। महिला र बालबालिकाको क्षेत्रमा काम गर्ने भन्नाले कस्तालाई काम गर्ने भन्दा महिला हिंसा, जो महिला हिंसा छ, महिला हिंसामा जो परेको छ त्यसलाई यो संस्थाले त्यसको छानबिन गरी सामाजिक न्याय दिलाउन प्रयास गर्छ र सकेसम्म दिलाएको पनि छ।
हजुर।
र श्रमजीवी बालबालिकालाई, जुन बालबालिकाको अधिकारका लागि, जुन बालबालिकाले त्यसले पढ्नुपर्ने छ, जुन बालबालिकाले पाउने नै सरी उसका अधिकार छन्, त्यो अधिकार जसले वञ्चित गरेको छ त्यस्तालाई पनि हामीले त्यसले पढ्न पाउनुपर्ने अथवा त्यसले खान पाउनुपर्ने अथवा त्यस्तो त्यो बालबालिकालाई कुन उसको त्यो हामीले कुरा उठाउनु कहाँ उसको आधिकारिक जिम्मेवारी को हो, त्यस्तोको पहिचान गरेर हामीले विद्यालय नपठाएकालाई हामीले विद्यालय पठाउन पर्छ भन्ने भर्ना अभियानमा हामी त्यसरी नै सरिक हुने विद्यालयसँग पनि। अनि त्यसै गरेर हामीले साना साना बालबालिका जुन अहिले त मान्छेहरूलाई यो सबै कुराको विकसित हुँदै आयो। अब पहिले पहिले हाम्रो पालामा त्यस्तो थिएन। अहिले चाहिँ बोर्डिङ सबैले बोर्डिङ पठाउने भनौँ, जुनसुकै आर्थिक कम भए पनि अर्काको बच्चा बोर्डिङ गएको देखेपछि टट्ट त्यो बच्चालाई सुटबुट लाएर पठाएकोले त्यो अरूलाई पनि जुन हामी दिनै बिहानै बेलुका रोजीरोटी हुनु त सबैले रोजीरोटी गरेरै खाने हो, कसैलाई पनि खाना कसैले पनि पाले त होइन। त्यही भए पनि दिनै पछि बिहानै बेलुकै मजदुर गर्नेहरूलाई पनि त्यो देखेर त्यो सोख देखेर बालविकास बोर्डिङ पठाउनुहुन्छ। त्यो बोर्डिङ पठाउनुहुन्छ 6 वर्षदेखिको उतालाई विद्यालय जान्छन्। त्यस्तो बच्चाहरूलाई कतिलाई बोर्डिङ जान्छ, कति त्यो पनि हुन नसकेर आर्थिकैका कारणले ती बच्चा 6 वर्षसम्म त स्कुल जान पाएनन्। अनि बोर्डिङ जाँदा बोर्डिङ त लगेर लगाइसकेपछि बच्चो पढोस् या नपढोस्, सानो अथवा ठुलो कोही पनि भन्दैन विद्यालयले त उनीहरूलाई त महँगो फी लाग्छ। अनि त्यो अनुसारको सबै कुरा मिलाउनु पर्ने हुन्छ। नसक्ने त्यस्ता बालबालिकालाई यो संस्थाले जिल्ला विकास भनौँ जिल्ला शिक्षा कार्यालयमा हामीले चाहिँ सबै कुरा प्रक्रिया पुर्याएर त्यहाँबाट स्वीकृत गराएर ल्याएर हामीले दुईटा बाल विकास त्यस्तै खालका बच्चालाई जुन अध्ययन गराउनका लागि शिक्षा कार्यालयबाट हामीले स्वीकृति नै गरेर ल्याएर एउटा हामीले सगरमाथा बाल विकास भन्छ त्यो बनाएका छौँ।
यहाँले सहयोग गर्दै हुनुहुन्छ।
सामुदायिक वनसँग जग्गा मागेर आमा समूहले सबैतिर सहयोग मागेर भवन बनाएका छौँ र त्यहाँ सञ्चालन भइरहेको छ।
हजुर।
एउटा तल यही इटहरी 22मा मुसरी बस्ती 100 कति घर मुसरी छन्, सबै त्यहाँ भनेको अधिकांश मुसरका बच्चालाई, त्यो मुसरका बच्चालाई पनि त्यो अध्ययन गराउनका लागि त्यो उनीहरूले त्यो अधिकार बाट वञ्चित नहुनु गएर भवन बनाइसक्यौँ।
बाल विकासमा ल्याउँदै हुनुहुन्छ यहाँहरूले। हजुर।
भवन बनाएर हामीले त्यहाँ कम्तीमा पनि 14 देखि 15 जना बालबालिका भयो भने बाल विकास चल्छ भन्ने हुन्छ, तर त्यहाँ 40 जना बालविकास बच्चाहरू छन्, त्यहाँ पनि गरिराख्नु भएको छ। थोरै त्यो सकालाई त्यो बाल बच्चाहरूलाई यसो हेर्दै गर्नेलाई थोरै शिक्षा कार्यालय दिएको हुन्छ, हामीले तलब चाहिँ हामीसँग छैन, समन्वय गरेर त्यो गरेका छौँ।
यहाँहरूले सरकारी निकायहरूसँग समन्वय गरेर काम गर्नुहुन्छ।
र अहिले चाहिँ त्यो मुसरीको बाल विकासलाई चाहिँ यस बालग्रामले पनि सपोर्ट गर्नुभएको छ, हामीसँग सबै साझेदारी गरेर त्यो बाल बच्चाहरू चाहिँ अब बिहान सबै आमाहरू बिहान 8 बजी त के अरे लेबर काम गर्न जान्छन्, त्यतिखेर अब कति खाना यसो खुवाएर छोडिराखेर जान्छन्। अनि त्यहाँ विद्यालय पुगिसकेपछि त्यो जुन पढाउने सकालाई 11-12 बजिसकेपछि चाहिँ अनि मिस भोक लगाइछि, मिस भोक लगाइछि भनेर रुन्छन्। त्यस्तो त्यस्तो यो कुराहरू सबै सुनेर उहाँहरूले अहिले एकजना बराबर 30 रुपियाँ टिफिन खुवाउनु भएको छ। टिफिन विद्यालय होइन, बालग्रामले चाहिँ सपोर्ट गरेको छ हामीलाई।
विद्यालयले आफै? ए हजुर हजुर हजुर।
3 वर्ष हामीले सम्झौता गऱ्यौँ अनि के अरे टिफिन खुवाउनु भएको छ। त्यो टिफिन पनि खानालाई अब त्यो त्यतिकै पैसा दिएर एउटा बिस्कुट यसो दिएर एउटा चाउचाउको पोका दिएर बच्चालाई भएन, अरू कुपोषण हुन्छन् त्यो भनेर हामीले चाहिँ हाम्रो तल 22 21 नम्बरको आमा समूहबाटै 21 22 23मै त्यो उसमा त्यहाँबाट उहाँहरूलाई एकजनालाई हामीले ती बच्चाहरूलाई पकाएर अहिले खुवाइराख्नु भएको छ टिफिन त्यो बच्चाहरूलाई।
अनि त्यो उहाँहरूलाई चाहिँ जस्तो बाल विकास सञ्चालन गर्नका लागि होइन, अनि त्यसै गरी यहाँहरूको कामदारहरूलाई चाहिँ पारिश्रमिक कसरी खुवाउनुहुन्छ?
शिक्षा कार्यालयबाट आउँछ।
हजुर
जुन त्यो एकजना सखा हुनुहुन्छ नि, उहाँहरूलाई शिक्षा कार्यालयबाट हामीले स्वीकृत गराएपछि उहाँहरूले त्यो बाल विकास जुन सरकारी नीतिमै त्यो बाल विकासका लागि भनेर एकजनालाई दिनुहुन्छ।
हजुर। यहाँ 57 सालदेखि चाहिँ 57 सालमा स्थापना भएर यहाँ संस्थापक अध्यक्ष हुनुहुन्छ, त्यहाँदेखि यहाँ निरन्तर रूपमा चाहिँ काम गर्दै हुनुहुन्छ विभिन्न क्षेत्रमा। अब सुनसरीको विशेष गरी कुन कुन क्षेत्रमा यहाँले काम गर्दै हुनुहुन्छ?
हामीले सुनसरीको हामीले यो भनौँ महिला हिंसा हामीले सुरु गर्दाखेरि अब अलिकति समय छोटो होला, सुरु गर्दाखेरि हामीलाई अर्थक नभए पनि त्यो जुन महिलाहरूकै अति पीडा, कसरी महिलाहरूको पीडा भयो भने अब एउटा उदाहरण, रिक्सा चलाउन जान्छ एउटा, अनि रिक्सा चलाएर घर फर्किएर आउँदाखेरि उसले बिचमा बस्ने 100-150 कमाए पनि तास खेल्ने, तास खेल्ने अनि रक्सी खाने, आउने बेलुका घरमा आउँदा त्यत्तिकै आउने, अनि बच्चा पनि रुने, अनि अब पकाएर खुवाउँ भने केही छैन, अनि बुढो पनि मातेर आउने, त्यो एकदम दुर्दशी, एकदम दुर्दशी, त्यो विकृति अति भएर त्यो दुई चारजना चाहिँ बहिनीहरू हामी कहाँमा आएर रुन थालेपछि हामीले यो विकृति र विसङ्गतिको अन्त्य गर्नुपर्छ भनेर हामीले यो संस्था खडा गऱ्यौँ। संस्था खडा नभए एकजना मान्छे मात्रै गएर बोल्दा अर्को मान्छे गएर बोल्दा आधिकारिक नहुने भएकोले हामीले संस्थै खडा गऱ्यौँ। त्यतिखेर हामीले संस्था गर्दाखेरि 17 जना महिलाहरू थियौँ। त्यतिखेर गाविस थियो, त्यतिखेर गाविसको त्यो 2 नम्बर वडा अध्यक्ष बलबहादुर राई हुनुहुन्थ्यो, अनि गाविसका उपाध्यक्ष लक्ष्मी खड्का हुनुहुन्थ्यो। उहाँहरूको उपस्थितिमा हामीले त्यहाँ संस्था खडा गऱ्यौँ। त्यतिखेर मलाई अध्यक्ष बनाउनु भएको थियो। अनि हामीले त्यस्ता जुन तास खेल्ने अनि रक्सी खाएर त्यो महिलाहरूलाई घरमा अन्याय गर्ने त्यस्तो मान्छेहरूको हामीले खुबै खोजी गऱ्यौँ, खुबै खोजी गऱ्यौँ। त्यो बेला भने तास खेल्ने हामीले एकै ठाउँमा 172 बुकसम्म तास बोरामा हालेर जलायौँ, जलाएकै हो, घर घर हिँड्यौँ हो, आफै उठ्नु।
हजुर। यहाँहरू विकृति विसङ्गतिका बेला महिलाहरू आफै उठ्नुहुन्छ?
त्यतिखेर हामीले आज यस्तो छ अरे, अब हामी फलाना ठाउँमा तास अथवा त्यहाँ चाहिँ यसरी तास जुवा चल्दैछ अरे भनेपछि महिलाहरू आफसे आफ हामी 100-150सम्म भएर हिँड्यौँ। त्यसरी हिँडेपछि हामीले त्यो काम गर्दै जाँदा गर्दै जाँदा अनि महिलाहरूलाई हामीले यो सामाजिक न्याय जुन महिला हिंसा भन्यौँ, तर पछि गएर हामीलाई जुन यो 10 वर्ष द्वन्द्वकालको अवस्थामा पुलिस प्रशासन पनि नभएको अवस्थामा हामीलाई सासीमानामा पनि पुग्नै पर्ने, अनि घर झगडा पनि पुग्नै पर्ने, अंश बन्नमा पनि पुग्नै पर्ने, अनि फौजदारी मुद्दा कुटपिट कहाँ हुन्छ त्यो पनि पुग्नै पर्ने, धेरै शक्तिशाली अनि सबैतिर।
हजुर। भनेपछि धेरै शक्तिशाली भयो यहाँहरूको।
अनि त्यो पछि हामीसँग त्यतिखेर हामीसँग सहकार्य गर्ने नागरिक समाज गठन गरियो। प्रशासन नभएपछि त प्रशासन त हाम्रा अब तराईका भनौँ यस्तो ठाउँमा त प्रशासनका चाहिँ अफिसमा त उसले माकुराले जालो लायो, थिएन केही पनि। नभएपछि नागरिक समाज लगेर हामीले त्यतिखेर धेरै मान्छेलाई कारवाही पनि गऱ्यौँ, धेरै मान्छेलाई सचेत पनि गरायौँ, धेरै मान्छेलाई सामाजिक न्याय पनि दिलायौँ, धेरै मान्छेलाई यो गऱ्यौँ।
न्याय पनि दिलाउनु भयो होला।
त्यस पछाडि पछि अलिकति अब के गर्ने त, यतिखेर त हाम्रो कामै छैन, दसैँ आयो तिहार आयो अथवा केही आयो भने अनि उहाँहरूले तास खेल्न सुरु गर्ने हामीले भेट्थ्यौँ। तपाईँहरूले यसो नगर्नुहोस् न, होइन यो त छुट्टीको बेला यसो समय बिताउने, समय बिताउन त घरमा गएर काम गर्नुहोस्। आज तपाईँहरू अफिसबाट बस्नु भएको छ, त्यो घरको गृहिणीलाई गएर सघाउनुहोस् न, के के छ घरमा समस्या, त्यो अफिस समय बितिहाल्छ नि। के त समय बिताउनलाई चाहिँ तासै खेल्नुपर्छ? अनि तपाईँहरूलाई चाडबाड आएपछि चाहिँ तासै खेल्नुपर्छ, तपाईँहरूलाई माघे सङ्क्रान्ति आउँदा पनि चाडै तासै खेल्नुपर्ने, दसैँ तिहार आउँदा भनेर हामी त्यसरी नै प्रश्न पनि गर्थ्यौँ।
हजुर। यहाँहरू यहाँ चाहिँ एउटा नेकपा एमाले जिल्ला कमिटी सदस्य पनि हुनुहुन्छ, राजनीतिमा पनि सक्रिय हुनुहुन्छ। अब हाम्रो चाहिँ पुरुष सत्तात्मक समाज भनिन्छ, अहिले त बिस्तारै बिस्तारै महिलाहरू पनि चाहिँ जागरुक हुँदै हुनुहुन्छ। भर्खरै मात्र ऐतिहासिक सभामुख हामीले पाएका छौँ, महिला सभामुख हुनुहुन्छ, विभिन्न क्षेत्रमा महिला हुनुहुन्छ। यद्यपि तपाईँको समयमा त्यो बेला जुन बेला तपाईँले सुरुवात गर्नुभयो त्यो बेलामा अलिकति चाहिँ चुनौती थिएन महिला भएर यसरी चाहिँ लडेर हिँड्नलाई?
चुनौती एकदम थियो, चुनौती एकदम थियो। अब जसरी हामीले कुरा उठाउँदै गऱ्यौँ, कुरा उठाउँदै जाँदा अब महिलालाई यसरी हिंसा गर्नु हुँदैन, जाँड रक्सी खान हुँदैन, अनि घरमा आएर यसरी श्रीमतीलाई यातना दिन हुँदैन, अनि यो जुवा तासतिर पनि संलग्न हुन हुँदैन भनेर जब त्यो भन्दै हिँडिसकेपछि जो मान्छे त्यसमा धेरै मान्छेहरू हो नि, उहाँ त भनेको कुरा ठिकै हो भन्ने मान्छे पनि धेरै हुनुहुन्थ्यो। धेरै मान्छेहरूलाई होइन नि, यी आमा समूहहरू काम नपाएर हिँडे हुन्, तिमीहरू घरमा गएर आफ्नो श्रीमानलाई सम्झाउ न, हामीलाई किन तिमीहरू भन्ने भन्ने कसैको त्यस्ता वचन पनि सुन्यो। अर्कोतिर जो श्रीमतीको श्रीमान हुनुहुन्छ उहाँलाई भोलिपल्ट त्यो आमासम्म गइस् भने तँलाई मैले घरमै पस्न दिन्न, तँलाई आमासम्मले पाल्छ होला नि, त्यस्तो त्यस्तो कुरा गरेर अलिकति सक्रिय हुन खोज्नेलाई पनि सक्रिय हुन खोज्नेलाई अलिक निरुत्साहित पार्ने क्या। अनि त्यो डरले अब के गर्नु, महिलाको त केही पनि छैन, भरे त त्यही घरमा जानुपर्छ, त्यहीँ बाँच्नुपर्छ। अनि उहाँको इच्छा हुँदा हुँदै पनि उहाँलाई त्यो अभियान मन पर्दा पर्दै पनि इच्छा शक्ति दबाएर पनि कति महिलाहरू बस्नु भएको छ।
इच्छा शक्ति दबाउनु पर्यो।
तर पनि धेरै महिलाहरूले एकछिन दबाउनु भयो, एक दिन दबाउनु भयो, दुई दिन दबाउनु भयो, त्यहाँ त्यसरी पछाडि गर्दा बुझिसक्नुभयो। अनि उहाँले पनि धेरै कुराहरू वरपर सबै हेरिसकेपछि अब यो होइन रहेछ भन्ने कुराहरू लागेर त्यसरी दबेर अहिले बस्नुहुन्न, कुनै पनि बस्नुहुन्न। हामीलाई चुनौती भनेका धेरै थिए। अब
किन घर परिवारबाट त्यस्तो समस्या भएन, चुनौती भएन?
मलाई घर परिवारबाट भएन, मलाई घर परिवारबाट, श्रीमानबाट, मलाई छोराछोरीबाट सबैबाट मलाई सपोर्ट थियो। सपोर्ट थिएन भने म कहाँ सक्दैन काम गर्न। त्यसरी नै चुनौती हो भने त आज एक ठाउँ गयो एक दिनमा 7 ठाउँसम्म जानु पर्थ्यो हामीलाई समस्या। त्यो हुँदाखेरि अब घरबाट त्यही खालको हो भने त कसरी त्यहाँ जान सक्थेँ र म पनि हुँदैन थियो नि।
हस्, यो कुराकानी हामी जारी नै राख्नेछौँ।
हजुर।
अलि ब्रेकको पालो भएको छ। दर्शकवृन्द, आजका हाम्रा अतिथि हुनुहुन्छ कमला खड्काज्यू, उहाँ महिला समाजसेवी हुनुहुन्छ अनि विभिन्न सङ्घ संस्थामा आबद्ध रहेर सामाजिक न्यायका लागि काम पनि गरिराख्नु भएको छ र उहाँ एउटा महिलाहरूको प्रेरणाको स्रोत पनि हुनुहुन्छ। कमला खड्काज्यूसँग हामी विज्ञापनपछि पनि कुराकानी जारी नै राख्नेछौँ।
नेपालकै बेस्ट बेकिङ टेक्नोलोजीबाट तयार गरिएको Good Life biscuits. For a good life, have a good bite. Good life.
दृढ संकल्पको लागि चाहिन्छ विश्वासिलो सिमेन्ट, त्रिशक्ति सिमेन्ट।
मजबुत निर्माणको लागि चाहिन्छ शक्तिशाली सिमेन्ट, त्रिशक्ति सिमेन्ट।
सुरक्षित भविष्यको लागि चाहिन्छ गुणस्तरीय सिमेन्ट, त्रिशक्ति सिमेन्ट। नयाँ नेपाल निर्माणमा भागीदार त्रिशक्ति सिमेन्ट।
नयाँ नेपाल निर्माणमा भागीदार त्रिशक्ति सिमेन्ट।
साथीभाइलाई नभई नहुने, गर्लफ्रेन्डलाई पनि यही चाहिने।
Hey, how are you? तेरो बाहिर जाने कुरा के भो? कलेज छानिस्? जाँदिन यार, कान्ट अफोर्ड। मम ड्याड बाहिर पठाउनै खोज्नुहुन्न। इन्टरनेसनल डिग्री त सपना मात्रै होला जस्तो छ। मेरो कलेज जोइन गर्न त। नेपालमै British degree at affordable cost. Really? Yeah, college with 100% credit transfer opportunity.
ISMT offers British degrees, BBA, BSc IT, BHM and BTTM. ISMT, Tinkune, Kathmandu, Nepal. Visit us at ismt.edu.np.
अन्तर्राष्ट्रिय स्तरले नेपालमै बनाइएको हेरिटेज कार्पेट, थुप्रै मनमोहक रङहरू र विभिन्न आकर्षक प्याटर्नहरू भएको।
हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि।
पाइनियर केबलको प्रयोगले गर्दा आगलागी र बिजुलीबाट हुने दुर्घटनाहरूबाट मेरो घर परिवार र मेरा कामदारहरू सुरक्षित छन्।
पाइनियर केबलको प्रयोगले मेरो घरको बिजुलीको बिल कम आउँछ।
र मेरो फ्याक्ट्रीको बिजुलीको बिल पनि।
पूर्ण गेजको विशुद्ध तामा प्रयोग गरिएको, बिजुलीको खपतमा कमी ल्याउने, आग लागीबाट सुरक्षा गर्ने। जहाँ पाइनियर केबल हुन्छ त्यहाँ सुरक्षा र बचत निश्चय नै हुन्छ। पाइनियर केबल, सही निर्णय, सुनिश्चित जीवन।
सहारा चस्मा घर हाम्रा प्रमुख सेवा तथा विशेषताहरू 20 वर्षदेखि तपाईहरूको सेवामा पूर्वाञ्चलकै एकमात्र ब्रान्डेड सनग्लास र फ्रेमको एकमात्र विश्वसनीय डिलर। विभिन्न प्रकारको पावरवाला चस्माहरू, शीतली चस्माहरू बिक्री तथा मर्मत गर्ने भरपर्दो पसल। पसलमै तालिम प्राप्त अपोलोजिस्ट टेक्निसियनद्वारा आँखा जाँच गराउनुका साथै तुरुन्त चस्मा बनाई सेवा दिने पसल। खुद्रा तथा थोक बिक्री वितरण गर्ने पुरानो भरपर्दो पसल सहारा चस्मा घर, जलधरा रोड, विराटनगर। प्रोप्राइटर सकिल अहमद। सम्पर्क 021 531 355, 98 043 79 098।
हिन्दूहरूको महान चाड विजया दशमी, शुभ दीपावली तथा छैठ पर्वको पावन अवसरमा हामी हाम्रा समस्त ग्राहकवर्ग, शुभचिन्तक तथा नेपालीहरूमा सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। कार्की सुन चाँदी पसल, प्रोप्राइटर रमेश कार्की। कार्की सुन चाँदी पसल, कोशी हरेचा, विराट चोक।
बडा दशैं, शुभ दीपावली तथा छैठ पर्वको पावन अवसरमा स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली व्यवसायी तथा शुभचिन्तक र ग्राहक महानुभावहरूमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। निर्मल रिजाल, व्यवसायी।
विश्रामपछि फेरि पनि स्वागत छ एरिना विशेषमा। आज हामीसँग कमला खड्काज्यू हुनुहुन्छ। उहाँको परिचय मैले अघि पनि दिइसकेँ, उहाँ महिला समाजसेवी हुनुहुन्छ। र यति बेला लोकतन्त्र र न्यायका लागि आमा समूहकी संस्थापक अध्यक्ष उहाँहरूको समूहले चाहिँ यति बेला विभिन्न किसिमका सामाजिक न्यायका लागि विभिन्न किसिमका कार्यहरू गरिरहेको छ। यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
यहाँहरूको संस्थाबाट नै यहाँहरूले चाहिँ सहकारी पनि सञ्चालन गरिराख्नु भएको छ होइन? महिलाहरू मात्र चाहिँ सहभागी हुनुहुन्छ त्यो सहकारीमा, कसरी सञ्चालन गर्दै हुनुहुन्छ?
हामीले सो सहकारी हामीले सहकारीको विकास गर्नलाई चाहिँ के सोचेर भने हामीले महिलाहरूले साह्रै महिलाहरूको एक त महिलाहरूको स्वामित्व कहीँनिर छैन। यी जेसुकै जतिसुकै बिहान 4 बजेदेखि बेलुकाको 10 बजेसम्म काम गरेका महिलाहरू पनि महिलाहरूको कहीँनिर श्रमको मूल्य छैन, कहीँनिर उनीहरूको चाहिँ आफ्नो मैले आज यति पैसा मैले कमाइ गरेँ भन्ने खालको श्रमको भनौँ केही पनि देखिन्न। त्यो भएको कारणले पनि महिलाहरू जहिले पनि पीडितै हुने क्या। अब कति अलिकति धेरै हुने खाने घर परिवारका महिलाहरूको पनि अब छ मेरोमा यति छ उति छ भन्ने हो, तर उखान गर्थे नि परपरा मान्छेहरूले भन्दाखेरि त्यो चाहिँ उही चाबीको झुत्तो मात्रै बोक्ने क्या, त्यहाँबाट चाहिँ खर्च गर्ने आफ्नो अधिकार चाहिँ कहिले पनि नबन्ने। त्यो भएको कारणले त्यो त छँदैछ। त्यहाँदेखि एकदम पछाडि परेका, पछाडि पारिएका त्यस्ता महिलाहरूलाई चाहिँ महिलाहरूको चाहिँ केही पनि नहुने, जति हो उनीहरूको आर्थिक के हो त भन्दा अब कमाइ गरेर ल्याएर पेटभरि खाना खायो, बस त्यो खाना त खाएपछि 2-4 घन्टा अथवा बिहान खायो भने बेलुका खायो भने बिहान त टोइलेटमा जान्छ, गएपछि सक्यो, खोक्रो खोक्रो शरीर क्या, अधिकारविहीन खोक्रो शरीर।
अधिकारविहीन।
त्यस्तो भएकोलाई पनि होइन, अब हामीले पनि केही गर्नुपर्छ, हामीले पनि आफ्नो चाहिँ स्वामित्व केही बनाउनु पर्छ, हामी आफै अधिकारवाला हुनुपर्छ र आफ्नो चाहिँ अलिकति आर्थिकमा पनि विकास गर्नुपर्छ भन्ने सोचेर हामीले विभिन्न ठाउँमा यो संस्थाले महिलाहरूलाई समूह गराइयो। महिलाहरूलाई समूह गराउँदाखेरि बचत गर्ने कहाँबाट त भन्दा बचत गर्न हामीले उनीहरूलाई प्रशिक्षण दियौँ, बचत गर्न सिकायौँ। जहाँनिर दुई पैसा हामीले गलत ठाउँमा अलिकति चाहिनेभन्दा बढी खर्च गर्छौँ त्यसलाई कन्ट्रोल गर्ने। अनि हामीले अब आफैले जे जेसुकै गर्दाखेरि पनि थोरै तिमीहरूले महिनामा सब्जी किन्न जाँदा होस् अथवा जेसुकै गर्दाखेरि पनि थोरै थोरै बचत गरेर बचत गर्नुपर्छ भनेर उहाँहरूलाई सिकाएपछि हामीले धेरैवटा 30-32वटा चाहिँ महिला समूह बनायौँ। त्यो समूह बनाउँदाखेरि एउटा महिलालाई 500 रुपियाँ महिलाकोले मात्रै आफूले मात्रै म जिम्मेवारी छु भन्नका लागि महिलाको जिम्मेवारीमा कसैले 500 रुपियाँ पनि कसैले पनि कर्जा दिन्थेन, कसैले पनि पत्याउँदैन थियो है। त्यो भएको कारणले पनि साह्रै चाहिँ पीडा लागेर अनि लु हामीले यो आर्थिकमा यसो गर्नुपर्छ भनेर बचत गर्नुभयो। बचत गरेपछि साथीहरूले आज बचत गर्नुभयो, भोलि गर्नुभयो, हुँदै हुँदै जाँदा त पैसा ब्याजमा लगानी गर्यो।
अहिले कति हुनुहुन्छ सेयर सदस्यहरू?
अहिले छौँ हामी 413 चाहिँ 14 जना साथीहरू छौँ। अनि तिनै वरिपरिका समूहलाई भेला गरेर हामीले सहकारी आमा बचत तथा ऋण सहकारी हामीले दर्ता गऱ्यौँ। अहिले भनौँ 1 करोड 1.5 करोडको हाराहारीमा कारोबार पनि गरेका छौँ। महिलै हुनुहुन्छ त्यहाँ व्यवस्थापक, महिलै हुनुहुन्छ अब कलेक्सन, महिलै हुनुहुन्छ, सबै कुरा त्यहाँ महिलाकै हुन्छ, अरू हुन्न, अरूलाई त्यहाँ अधिकार छैन।
हजुर, यहाँहरूले चाहिँ महिलाहरूलाई जागरुक गराउन, महिलाहरूलाई सक्षम बनाउन र महिलाहरूलाई चाहिँ अधिकार प्राप्त बनाउन यसरी सङ्घर्ष गरिराख्नु भएको छ।
हजुर, सक्षम सङ्घर्ष गर्ने।
यहाँहरू सचेतनामूलक कार्यक्रमहरू पनि गर्नुहुन्छ, जस्तो चाहिँ लागु पदार्थ दुर्व्यसनी विरुद्ध पनि यहाँहरूले विभिन्न सचेतनामूलक कार्यक्रमहरू, अभियानहरू चलाउनु भयो, विभिन्न ट्राफिक प्रहरीहरूसँग समन्वय गरेर होइन।
हजुर,
यहाँले कसरी त्यो कामहरू गरिराख्नु भएको छ? त्यसका लागि चाहिँ यहाँहरूलाई आर्थिक स्रोत कहाँबाट प्राप्त हुन्छ, कसरी?
त्यो अहिले मैले भनिरहेको त आमा बचत तथा ऋण सहकारी भन्यौँ, त्यो कति मान्छेलाई त्यो पनि लाग्ला त्यहाँ सहकारी दर बनाएर अनि यिनीहरूले कार्यक्रम गर्दैछ भन्ने, त्यो होइन। आमा बचत तथा ऋण सहकारी संस्था भनेको जन्माउने अथवा त्यसलाई त्यो व्यवस्थापक गर्ने मात्रै, त्यो व्यवस्थापक गरौँ आमा समूहले, तर त्यसको आर्थिक कारोबार छुट्टै छ, उसले आर्थिक कारोबार छुट्टै हुन्छ। त्यो चाहिँ सरकारी 2048 को सहकारीको नीति अनुसार त्यसले चल्नुपर्छ। त्यहाँनिर त्यस्तो आफ्नो खुसीले संस्थागत यसो गर्छु उसो गर्नु पाइँदैन। सामाजिक संस्था लोकतन्त्र न्यायका लागि आमा समूह सुनसरी सामाजिक संस्था हो, त्यो माउ समूह हो। त्यसलाई चाहिँ हामीले विभिन्न ठाउँमा हामीले प्रपोजल हाल्छौँ, विभिन्न ठाउँमा कार्यक्रम माग्छौँ, अनि हामीले यो कार्यक्रम गर्छौँ भने त्यहीँबाट हामीले स्थानीय पहिले हामीलाई गाविस थियो, अहिले नगरपालिका भयो, जीविस भयो, त्यहाँबाट अब त्यहीँबाट त्यस्तो कार्यक्रम ल्याएर अनि हामीले आफ्ना चाहिँ भनौँ आफ्नो क्षेत्रभरि जुन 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 जेसुकै कुराको आवश्यक छ, हुन त त्यो कुरा गरिरहँदा आमा समूहले त्यति गरेकाले पूर्ण नहोला, तर पनि हामीले प्रयास गरेका छौँ। जब बच्चाहरू विद्यालय पठाएको छ 10 वर्षदेखि 18 वर्ष बिचको बच्चाहरू, हुन त 20, 22, 24 वर्षका पनि हुन्छन्, तर पनि विद्यालयको अवस्थामा विद्यालय जानुभन्दा दुई चारजना भेला भए त्यहाँनिर अनि चुरोट खाए, गाँजा खाए, त्यस्तो चाहिँ अवस्था देखेर पनि अनि हामीले होइन हामीले लागु औषध दुर्व्यसनी यो सचेतना गर्नुपर्छ भनेर धरानको लागु औषध दुर्व्यसनी के सुब्बालाई ल्यायो योभन्दा पहिले हामीले त्यही भूपू सैनिकमा 400-500 त्यस्ता विद्यार्थीहरूको सहभागितामा एक दिन त्यो कार्यक्रम पुरपरा पनि गरायौँ। वर्षेनी हामीले गराउँदै आउँछौँ, निरन्तर गरिरहेका छौँ।
निरन्तर गरिराख्नु भएको छ हरेक वर्ष।
र
त्यसले कस्तो, त्यसको प्रतिक्रिया कस्तो पाउनु भएको छ, त्यसको चाहिँ प्रभाव कस्तो छ त?
प्रतिक्रिया हामीले त्यो कार्यक्रम गराउँदाखेरि बच्चालाई मात्रै गराउँदाखेरि त्यसको अर्थ भएन भनेर गार्जनसहित किन गराएको हामीले भने मेरो बच्चा आज यो फ्रेस हुँदा अथवा कस्तो हुन्छ र लागु औषध दुर्व्यसनीमा लाग्दाखेरि त्यसका लक्षणहरू के हुन्छन् भन्नका लागि गार्जनहरूलाई पनि ल्याएर गार्जन र बच्चा दुवैको हामीले त्यसरी चाहिँ सचेतना गराउँछौँ। त्यो हुँदाखेरि गार्जनहरूले पनि अलिकति होस् भन्ने, गार्जनहरू अहिले त्यो लाग्दाखेरि मलाई अहिले कस्तो लाग्छ भने विद्यालय आज यो विद्यालयमा यतिजना बच्चाहरू यसो यस्तो भएर यो लागु औषध दुर्व्यसनीमा कुनैको घरपेटी पछाडि कुनै स्कुल पछाडि यस्तो यस्तो भनेर हामी सुनिरहन्थ्यौँ। त्यति धेरै अहिले सुन्न जस्तो लागेको छैन मलाई, त्यति धेरै सुनेको छैन। किनभने बच्चाले पनि आमाहरूले गार्जनले पनि बच्चा आफ्नो आज विद्यालय गएको हो कि होइन, विद्यालय जाँदाखेरिको अवस्था पढिसकेर आउँदाको कस्तो हुन्छ र मेरो बच्चा विद्यालय नगइकन त्यसै बिचबाट फर्केर अथवा दिनभरि त्यो लतमा लागेर आउँदा कस्तो हुन्छ भन्ने खालले केही सिकाइ भएको हो कि र त्यसमा पनि गार्जनले पनि खोजी गर्नुभएको हो कि जस्तो हामीलाई लाग्छ।
सकारात्मक छ प्रतिक्रिया।
र त्यो हामीले थोरै गर्दाखेरि पनि त्यो कार्यक्रम सकारात्मक जस्तो लाग्छ, तर त्यो कार्यक्रम हामी निरन्तर लान्छौँ।
हजुर, अब हामी अन्त्य अन्त्यमा छौँ होइन।
हजुर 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 हजुर
यहाँ चाहिँ व्यवसायी पनि हुनुहुन्छ, सामाजिक कार्यमा पनि उत्तिकै सक्रिय हुनुहुन्छ भने व्यवसाय पनि छ यहाँको आफ्नै, यहाँ सुनसरी इटहरी स्थित तराराको निकै पुरानो व्यवसायी पनि हुनुहुन्छ होइन।
हजुर।
अब यति बेला हामी चाहिँ लामो समयदेखिको बन्द हडताल र त्यसै गरी यति बेला नाकाबन्दीको पनि प्रभावमा चाहिँ छौँ, व्यवसायीहरू पनि त्यसको प्रभाव झेलिराख्नु भएको छ। यहाँहरूको चाहिँ कस्तो छ अहिले?
व्यवसाय त अब यति 2 महिनाबाट पनि 2 महिना 1 हप्ता भइसक्यो बन्द भएको। अब यहाँभन्दा ठुलो त व्यवसायीलाई र उपभोक्तालाई, व्यवसायीलाई मात्रै होइन उपभोक्तालाई कति मार भएको छ, कति चाहिँ रोजीरोटी गरेर खानेहरू भोकै बस्नु बाध्य भएको छन्, कति यस्तो समस्या त छँदैछ। त्यति हुँदाहुँदै पनि आफ्नो व्यवसायलाई पनि नोक्सान छ। जब हामी बिहान पसल खोलेर आएदेखि र त्यो पसलमा बस्यौँ भने मेरो रिजाल ग्यासको डिलर पनि छ, त्यहाँ आयौँ भने साथी मान्छेहरूलाई अब त्यो भित्र मनमा नलाग्दा नलाग्दै पनि साह्रै ढिपी गरेर साह्रै मलाई यस्तो छ भनेर अनुरोध गर्ने साथीहरूलाई बाध्य भएर ढाँट्नु पनि पर्छ कतिलाई।
यहाँको त ग्यास डिलर पनि छ भन्नुभयो यहाँले होइन। त्यो बेला ग्यासको आपूर्ति चाहिँ ठप्प जस्तै छ, अब अलिअलि आउँदैछ।
हजुर हजुर, ठप्प छ। हजुर
कस्तो छ अवस्था?
एकदम त्यही भन्दैछु म, एकदम ठप्प छ। बिहान उठेदेखि हामीलाई अब ग्राहकहरूलाई अभर पर्छ आउनुहुन्छ, अब उहाँहरूलाई आज आउँछ पनि छैन, भोलि आउँछ पनि छैन, उसलाई उहाँ फोन गरौँ, अब उहाँ चाहिँ नाकैबाट खुलेको छैन भन्ने। तर हिजो अस्तिबाट अलिक सहज भएको अनुभव छ र अलिकति यतिखेर चाहिँ अलिअलि पाएसम्म हामी यसो साथीहरूलाई अलिअलि चाहिँ पुरै उपलब्ध गराइराखेका छौँ, सकेसम्म प्रयास गरिराखेका छौँ र व्यवसायमा ठुलो घाटा छ।
उपलब्ध गराउँदै हुनुहुन्छ, प्रयास गर्दै हुनुहुन्छ। हजुर, हस्। यति बेला तपाईँ र तपाईँ लगायत सम्पूर्ण व्यवसायीहरू चाहिँ मर्कामा हुनुहुन्छ।
अनि मार्कामा, एकदम मार्कामा छौँ म, हामी लगायत उपभोक्ता सहित।
हजुर, यहाँको यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराउनु भयो। यहाँलाई स्टुडियोसम्म आएर चाहिँ हामीलाई बोलिदिनु भयो, यहाँलाई धन्यवाद।
र मलाई पनि यहाँ स्टुडियोमा यति आएर मेरा चाहिँ विगतमा मैले आफूले गरेका कामहरू र त्यो सङ्घर्ष गरिरहँदाखेरि के कस्ता भन्ने कुरो मैले अनुभव मैले यहाँ सेयर गर्न पाएँ। एरिना टेलिभिजन सम्पूर्ण परिवारलाई पनि धेरै धन्यवाद। र मैले यहाँ बोल्न मलाई यति अवसर पाइरहेको बेला सम्पूर्ण हाम्रा नेपाली तथा दाजुभाइ दिदीबहिनी र अप्रवासी दाजुभाइ दिदीबहिनी विदेशमा रहनेहरूलाई पनि सम्पूर्णलाई 2072 सालको यस
अवसरमा शुभकामना।
अवसरमा विजयादशमी र अब भन्छ नि लक्ष्मी दीपावली लगायत छठ ईद सम्पूर्ण हाम्रो नेपालमा जुनसुकै जात जुनसुकै भाषा धर्मले पनि जुनसुकै मान्ने आफ्ना संस्कार र संस्कृतिलाई सबैले जुन मान्नुहुन्छ ती सबै चाडपर्वलाई पर्वको म चाहिँ शुभकामना दिँदै यहाँहरूलाई म धेरै धन्यवाद दिँदै।
दीपावलीको एरिना विशेष सकियो। समाजसेवी, महिला समाजसेवी कमला खड्काज्यूसँग गरिएको कुराकानी सँगै कार्यक्रम एरिना विशेषबाट हामी बिदा हुन्छौँ। भोलि फेरि अर्का अतिथिसँग अरू फरक क्षेत्रका कुराकानी गर्नेछौँ। हेर्दै रहनुहोला एरिना टेलिभिजन। नमस्ते।
के तपाईँ पनि आफ्नो घर, पुल आदिको निर्माण खेलौना जस्तै बनाउन चाहनुहुन्छ? गलत। पशुपति टिएमटी टर्बोकन स्टिल बार, जसमा खिया प्रतिरोधात्मक तापमान र बलियो जडान क्षमता हुनुका साथै 10% भन्दा बढी डन्डीमा बचत ल्याउँछ। यसको प्रयोगबाट आधुनिक घर, पुल आदिको निर्माण गरी आउने पुस्तौं पुस्तासम्मको लागि ढुक्क हुनुहोस्।
मेरो सुरक्षा।
सुरक्षा, शक्ति र विश्वासको आधार पशुपति टिएमटी टर्बोकन स्टिल बार।